हिमालयन सांस्कृतिक केन्द्रले स्थापनाको 25औं वर्ष अर्थात् रजत जयन्तीको अवसरमा यस वर्ष लोसार गुथुक साँझ गर्दैछ। माघ 20 गतेबाट सुरु हुने लोसारको अवसरमा गुथुक साँझ गरिन लागेको हो। सो कार्यक्रममा स्याब्रु नृत्य प्रतियोगिता, साम्दी शेर्पा वक्तृत्व कला प्रतियोगिता सँगै साम्दी शेर्पा राष्ट्रिय पुरस्कार वितरण पनि गरिने कार्यक्रम छ। आयोजक संस्था हिमालयन सांस्कृतिक केन्द्रका अध्यक्ष छिरिङ शेर्पाका अनुसार राजधानी काठमाडौँको चुचेपाटी स्थित हायत चौरमा कार्यक्रमको आयोजना गरिँदैछ।
रजत जयन्तीको तयारी भन्नुपर्दा यसपालि हामीले जुन कार्यक्रम चाहिँ गर्ने स्थान चाहिँ हायत चौरमा हामीले 20 गते गुथु कार्यक्रम, 21 गते सेब्रु प्रतियोगिता कार्यक्रम र वक्तृत्व कला प्रतियोगिता कार्यक्रम र त्यो प्रतियोगिता मार्फत जुन छनौट भएका प्रतियोगीहरूलाई र राष्ट्रिय पुरस्कार वितरण कार्यक्रम चाहिँ हामीले 23 गते जुन छेबाचीको दिनमा हामीले राखेका छौँ।
माघ 20 देखि 22 गतेसम्म गरी 3 दिने सांस्कृतिक कार्यक्रमको आयोजना गरिन लागेको हो।
हामीले चाहिँ लोसार प्रोग्राम चाहिँ यो हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको चाहिँ वार्षिक कार्यक्रम भन्दा नि हुन्छ। हामीले चाहिँ यो शेर्पा कमिटीको जुन लोसार, जुन ग्याल्पो लोसारलाई चाहिँ हामीले प्रायोरिटी दिएर चाहिँ विगत लामो वर्षदेखि चाहिँ हामीले चाहिँ लोसारको अवसरमा लोसार गुथु साँझ, वक्तृत्व कला प्रतियोगिता अनि त्यसपछि विराट स्याब्रु नृत्य प्रतियोगिता चाहिँ हामीले विगत लामो वर्षदेखि गर्दै आएका छौँ।
नेपालमा बसोबास गर्ने शेर्पा समुदायको गाउँ बस्तीमा कुना कुनामा जुन लोप हुँदै गरेको स्याब्रुहरू चाहिँ अहिले एकदम प्रवर्धन भएको छ। हामीले जहाँ पनि अहिले कुनै पनि कार्यक्रममा स्वागत नृत्यको लागि चाहिँ शेर्पा समुदायकै स्याब्रु नृत्य नचाएको देखिँदा चाहिँ एकदम गर्व महसुस हुन्छ।
शेर्पा समुदायको धार्मिक विधि अनुसार लोसार सबैभन्दा मुख्य चाड हो। यस अवसरमा धार्मिक विधिका बारेमा नेपाल बौद्ध महासंघका उपाध्यक्ष आचार्य नुर्बु शेर्पाले यस्तो भन्नुभयो।
पूर्व तयारी पनि गर्ने र हामी चाहिँ अब बौद्ध धर्मावलम्बीहरू चाहिँ प्रायः जसो त्रिरत्नको शरणगमन जाने भएको हुनाले बुद्ध, धर्म र सङ्घलाई चाहिँ हामी शरणमा जान्छौँ, त्यसलाई उनीहरूको ढोग गर्छौँ, प्रार्थना गर्छौँ। अनि त्यहाँ जल चलाउने, पानी चढाउने विधिहरू हाम्रा छन्, ढोग्ने प्रक्रियाहरू छन्, त्यस्ता सारा गरेर घर चोख्याउने, पाठ पूजा गर्ने चलनहरू छ। त्यसरी लोसारको अब पहिलो महिनाको पहिलो दिनमा चाहिँ आफ्नै घरमा बस्ने र चाहिँ आफूलाई शिक्षा दिने गुरुहरूबाट चाहिँ हामीले आशीर्वादहरू लिने, सुझावहरू लिने गर्ने अनि गुरुहरूको दर्शन गर्ने। दोस्रो दिन चाहिँ अब बुवा आमाबाट आशीर्वाद लिने, बुवा आमालाई चाहिँ हामीले अब चाहिँ खानाहरू खुवाउने अथवा कपडाहरू केही दिनु छ त्यस्तो भए पनि दिने होइन, कृतज्ञता प्रकट गर्ने दिन हो। र तेस्रो दिनमा चाहिँ अब चाहिँ गाउँठाउँमा भएको चाहिँ अब गाउँको बलात्मीहरू अथवा गाउँको नेताहरू अथवा चाहिँ केन्द्रको विभिन्न सामाजिक नेतृत्व गर्ने, राजनैतिक नेतृत्व गर्ने विभिन्न तह र तब्काको मान्छेहरूसँग चाहिँ भेटघाट गर्ने र चाहिँ आदर सम्मान गर्ने त्यस्तो प्रचलन हुँदै अनि 15 दिनसम्म चाहिँ विभिन्न तरिकाले खेलठट्टा गर्दै रमाइलो गर्दै लोसार मनाउने विधि चाहिँ हाम्रो समाजमा प्रचलित छन् र त्यसै अनुसार नै त्यही अभ्यास परम्परा अनुसार नै अब नेपालभरि अथवा विश्वमा जहाँसुकै बसेका चाहिँ महायानी बौद्ध धर्मावलम्बीहरू जसले लोसार मनाउँछन् उहाँहरूले चाहिँ 15 दिनभित्र आफ्नो समय अनुकूल पारेर चाहिँ विभिन्न पिकनिकहरू आयोजना गर्ने र भोज भतेरहरूको पनि आयोजना गर्ने र सकेसम्म अब गुम्बाहरूमा तीर्थयात्रा जाने, त्यस्तै गरेर चाहिँ बौद्धहरूमा चाहिँ तीर्थयात्रा जाने, त्यहाँ चाहिँ दान गर्ने आदि प्रचलन रहँदै आएको छ।
गुथुक भन्नाले पिठोको डल्लोभित्र विभिन्न खाद्य वस्तुहरू राखेर रमाइलो गर्दै खाने खानाको परिकारलाई सम्झिन्छ। ग्याल्पो लोसार 2146 मनाउने क्रममा सांस्कृतिक कार्यक्रमको समेत आयोजना गर्न लागेको हो। कार्यक्रम सफलताको लागि हिमालयन सांस्कृतिक केन्द्रलाई शुभकामना।
This is Yoho TV.